हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। पदीय भागबण्डा नमिल्दा नेकपा सचिवालय बैठक बिना निष्कर्ष टुङ्गियो। राजनैतिक प्रतिवेदन टुङ्गो लगाउने जिम्मा अध्यक्ष द्वयलाई।
सवारी अनुशासनमा सचेत बन्दै चालकहरू, यात्रुको सुविधाका लागि बसभित्रै काउन्टरको व्यवस्था।
नेपाल भ्रमण वर्षमा 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्य, गुणस्तरीय पर्यटक ल्याउन थप तयारी आवश्यक।
अन्तर्राष्ट्रिय ओलम्पिक डे स्क्वासमा अमृत र कृष्णा थापा बने च्याम्पियन, पुरुष प्लेटतर्फको उपाधि भने महेन्द्र महर्जनलाई।
र अमेरिकाको हवाईमा विमान दुर्घटना, विमानमा सवार 9 जनाको मृत्यु। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। राजनैतिक प्रतिवेदन दस्तावेज तयार पार्न र कार्य विभाजन लगायत पार्टी सञ्चालनको विभिन्न विषयमा छलफल गर्न बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीले युरोप भ्रमणका विषयमा सचिवालयमा जानकारी गराएको नेता वामदेव गौतमले जानकारी दिनुभयो।
युरोप भ्रमणको ब्रिफिङ गर्नुभयो प्रधानमन्त्रीले, अनि यहाँको स्थिति के छ भनेर चाहिँ केही केही कुराहरू गर्नुभयो। तर हाम्रो बैठक अलिक ढिला सुरु भयो, कुनै एजेन्डामा हामी प्रवेश गरेनौँ।
बैठक कहिले बस्छ फेरि?
अब बैठक बोलाउनुहुन्छ, हाम्रो त के स्ट्यान्ड बाई राति 12 बजी बोलाए पनि आउनै पर्छ।
बैठकले राजनीतिक प्रतिवेदनलाई सम्पादनमा लैजाने, कार्यविभाजन, जिल्ला कमिटी इन्चार्ज र अन्य एजेन्डाहरूबारे अर्को बैठकमा छलफल हुने नेताहरूको भनाइ छ।
राजनीतिक प्रतिवेदन एकताकै क्रममा हामीले तयार गरिसकेको हो। त्यसमा अन्तिम सम्पादनको क्रम चलिरहेको छ। बैठकले अध्यक्षद्वयलाई अन्तिम सम्पादनका निम्ति जिम्मेवारी दिएको थियो। उहाँहरूले सम्पादनको प्रक्रिया कसरी अगाडि बढेको छ, कस्ता कस्ता विषयहरूमा हामीले चाहिँ छलफल गरेर कुन ढङ्गले त्यसलाई सम्पादन गरेका छौँ भन्ने बारेमा बैठक समक्ष उहाँहरूले जानकारी दिनुभयो र यो प्रतिवेदन शीघ्र सम्पादन गर्ने र शीघ्र प्रकाशनमा लैजाने बैठकको निर्णय।
आन्तरिक भागबण्डा र सहमति जुट्न नसक्दा बैठकले कुनै निर्णय प्रस्तुत नगरेको नेताहरूको भनाइ छ। आगामी बैठक राजनैतिक दस्तावेज र जिल्ला इन्चार्ज सह इन्चार्ज टुङ्ग्याउनेमा केन्द्रित रहने बताइएको छ। बैठकका एजेन्डाबारे आज बिहान अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालबीच छुट्टै वार्ता भएको थियो। राजपाका निलम्बित सांसद रेशम चौधरीलाई अस्पतालमा भर्ना गर्दा नेल लगाउनेलाई सरकारी अधिकारीमाथि कारबाही हुने भएको छ। दिल्ली बजार कारागारमा जेल सजाय भोगिरहेका चौधरीलाई मेरुदण्डमा समस्या आएपछि वीर अस्पताल भर्ना गरिए पनि नेल लगाइएको तस्बिर सार्वजनिक भएपछि प्रधानमन्त्री ओलीले मुख्य सचिव लोकदर्शन रेग्मी मार्फत नेल लगाउनेलाई कारबाही गर्न निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री ओलीले अस्पतालमा हुँदा नेल लगाउनु मानवीय नभएको र मानव अधिकार विरुद्ध भएको बताउनुभयो। चौधरीको खुट्टामा प्रहरीले मोटो नेल लगाएको थियो। 2 सातादेखि बिमार चौधरीलाई जेल प्रशासन र चिकित्सकको सल्लाहमा बिहिबार अस्पताल भर्ना गरिएको हो। संविधान सभाबाट संविधान जारी हुनुअघि 2072 भदौ 7 गते कैलालीको टिकापुरमा भएको प्रदर्शनका क्रममा एसएसपी र नाबालक सहित 9 जनाको हत्या भएको घटनामा चौधरी संलग्न रहेको निष्कर्षसहित जिल्ला अदालत कैलालीले जन्मकैदको फैसला सुनाएको छ। यसैबीच हामीले सर्वसाधारणलाई सोधेका छौँ, रेशम चौधरीबारे प्रधानमन्त्रीले दिनुभएको निर्देशन तपाईलाई कस्तो लाग्यो? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
जनताले हेर्दाखेरि एज अ उहाँ हस्पिटलमा आइसकेपछि उहाँ एज अ पेसेन्ट आउनुभएको हो। पेसेन्टको उपचार गर्दाखेरि चाहिँ मेरो व्यक्तिगत विचार चाहिँ उहाँलाई नेल नलाएरै गर्दा पनि उपयुक्त हुन्थ्यो जस्तो लाग्छ।
अब अहिलेको मानवीय हिसाब हेर्दाखेरि चाहिँ अब उपचार गर्न गएको मान्छेले तपाईँको चाहिँ नि नेल नगरे हुन्थ्यो एक हिसाबले। अब विगत घटना सम्झिँदाखेरि अब त्यत्रो जुन सात जना त्यत्रो एसपी सहितको जुन मार्यो त्यो हत्या देखाएर चाहिँ उसलाई छोड्न हुँदैन भन्ने हो। हेर्नुहोस्, त्यो छोड्न हुँदैन थियो, किनभने अब तपाईँले त्यत्रो विगत घटना त हामीले सम्झाए त त्यो नेल खोल्नै हुँदैन। हेर्नुहोस्,
अपराधीको हिसाबले हत्कडी लाउनु त जायज हो होइन, तर एउटा मानवताको नाताले बिरामी भइरहेको अवस्थामा पनि उसलाई हत्कडी लगाइरहनु चाहिँ मेरो विचारमा चाहिँ त्यति न्यायोचित लाग्दैन। त्यसमा चाहिँ उसलाई अब सुरक्षाको दृष्टिले सुरक्षा प्रहरीहरू खटाएर उसलाई आफ्नो उपचारको लागि उपचारको समय दिएर उपचारपछि फेरि आफ्नो जहाँ लग्नु पऱ्यो त्यहाँ लगिसकेपछि चाहिँ फेरि हत्कडी लगाएर राख्दाखेरि चाहिँ उचित हुन्छ जस्तो लाग्छ।
अधिकारको हैसियतले चाहिँ जेलमा नेल लाउन चाहिँ नमिल्ने हो र अब सुरक्षाकर्मीहरूले त सुरक्षा दिइ नै राखेको छ र त्यसकारण एउटा उहाँ त एउटा संसद पनि भइसकेको मान्छे हो।
त अब हस्पिटलमा लगेको बिरामीलाई नेल लाएर राख्न नहुने हो। अब त्यो मानव अधिकार विरोधी नै हुन्छ। अब एउटा उहाँ चाहिँ अदालतले चाहिँ दोषी ठहराएको व्यक्ति हो। कैदीको हिसाबले त्यहीँ नै लगे पनि, त्यही हस्पिटलमै लगे पनि मानवीय हिसाबले चाहिँ हतकडी लाउनु नहुने हो।
थाहा दर्शनका प्रवर्तक रूपचन्द्र विष्टलाई काठमाडौँमा आज एक कार्यक्रम गरी सम्झना गरिएको छ। विष्टको 20औं स्मृति दिवसका अवसर पारेर नेपाली समाज परिवर्तनको क्षेत्रमा उहाँले गरेको योगदानबारे चर्चा गरिएको हो। थाहा अभियानका नेतृत्वकर्ता तथा जनपक्षीय नेता विष्टलाई सम्झँदै नेकपाका नेता माधव कुमार नेपालले वर्तमान समाजले चाहेको आवश्यकतालाई नेतृत्वले बुझ्न सक्नुपर्ने बताउनुभयो।
लागि चाहिने गुणहरू के के हुन्, हामीमा कस्तो किसिमका विशेषताहरूको आवश्यकता छ, चाहे देशभक्तिको सवालमा होस्, चाहे राज्य सञ्चालनको सवालमा होस्, या पार्टी निर्माणको सवालमा होस्, या समाजको रूपान्तरणको सवालमा होस्, यी सबैको निम्ति चाहिनुपर्ने कुराहरू के के हुन्? यी सबै कुराहरूको निम्ति हामीले आफूभित्र पनि एकचोटि फर्केर हेर्नुपर्नेछ।
कार्यक्रममा कृषकहरूको हक, हित र अधिकारका लागि विष्टले सुरु गरेको थाहा अभियानले खेलेको भूमिकाको विभिन्न क्षेत्रका बुद्धिजीवीहरूले सराहना गरेका थिए। विष्टको सफल अभियानकै नामबाट मकवानपुरको थाहा नगरपालिकाको नामाकरण गरिएको थियो। नेपाली कंग्रेसका उपसभापति प्रकाश मान सिंहले सरकार संघीय संविधानको मर्म विपरीत गएको आरोप लगाउनु भएको छ। देश संघीयतामा गए पनि प्रधानमन्त्री शक्तिशाली बन्न अर्थ एवं गृह अन्तर्गतका कतिपय विभागलाई आफ्नो मातहतमा ल्याउनुले देश दुर्भाग्यमा फसेको सिंहको भनाइ थियो। उपसभापति सिंहले घर घरमा सिंहदरबार भन्ने सरकारले स्थानीय तह र प्रदेशको अधिकार कुण्ठित पारी बजेट विनियोजन आरोप समेत लगाउनुभयो।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी जुन संविधान जारी भइसकेपछि बनेको यो चाहिँ जुन सरकार छ, यो सरकारले यो सङ्घीयतालाई र चाहिँ जुन हाम्रो चाहिँ नयाँ संविधान अनुसार यो शासन सत्तालाई चाहिँ सञ्चालन गर्नमा यो सरकारले चाहिँ धेरै यसमा चाहिँ ढिलासुस्ती चाहिँ गरेको चाहिँ सबैले चाहिँ महसुस गरेको।
अर्को प्रसंगमा सिंहले गुठीको मूल मर्म र भावना विपरीत प्राधिकरण मार्फत जग्गामा सरकारले चलखेल गर्ने नियत लिएको बताउनुभयो। कानून बनाएर प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा झिना मसिना कुरामा सरकार अल्झेको सिंहको भनाइ छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले इन्काउन्टरको प्रवृत्ति विकास हुँदै जाँदा कानूनी राज्यको उपहास हुने भन्दै सरकार र मातहतका निकायलाई त्यसतर्फ सचेत बन्न सुझाव दिनुभएको छ। आयोगले शनिबार राजधानीमा गरेको कार्यक्रममा शर्माले पछिल्लो समय इन्काउन्टर संस्कृति विकास हुँदै गएकोमा चिन्ता व्यक्त गर्नुभएको हो। कुनै पनि आपराधिक घटनामा संलग्न व्यक्तिलाई नियन्त्रणमा लिई अनुसन्धान गरी अपराध प्रमाणित गर्नुपर्नेमा प्रहरीले आफ्नो सजिलोका लागि इन्काउन्टर शब्द प्रयोग गरी व्यक्ति हत्या गर्ने प्रवृत्ति बढ्दै जाँदा त्यसले कानूनलाई उपहास गर्ने उहाँको भनाइ थियो।
जस्तोसुकै बदमासीको अभियोग लागे पनि हाम्रो संविधानले त कानुन बाहेक तपाईँको सजाय हुँदैन। त्यस कारण कानुनले के पद्धति अङ्गीकार गरेको छ भने अनुसन्धान गर्नु पर्यो, अनुसन्धानबाट प्रमाण सङ्कलन गर्नु पर्यो, प्रमाणका आधारमा दोषी करार गरेर मुद्दा तयार गर्नु पर्यो। इन्काउन्टरले केही पनि गर्दैन। त्यस कारण प्रहरीलाई पनि सजिलो भयो।
इन्काउन्टरको संस्कृतिको विकास हो भने यसले कानुनी राज्यको उपहास गर्छ।
चरी, घैँटे र भक्तपुरका बालक अपहरणपछि हत्यामा संलग्न दुईजनाको इन्काउन्टरमा मृत्यु भएको घटनालाई आयोगले अध्ययन गरिरहेको पनि उहाँले स्पष्ट पार्नुभयो। पछिल्लो समय नेत्र विक्रम चन्द समूहका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेलको प्रहरीको इन्काउन्टरमा मृत्यु भएको छ।
सार्वजनिक यातायातमा प्राय झुन्डिएर यात्रा अनि भाडामा विवाद हाम्रो बाध्यता नै बनेको छ। यही नियतिलाई बदल्न भक्तपुरका एक चालकले आफ्नै सिस्टममा बनाएका छन्, जसले यात्रु व्यवस्थापन र ट्राफिक नियमको पालनामा निकै ठूलो सघाउ पुगेको छ।
Cancer hospital 82 Kamal Vinayak, cancer hospital 82 Kamal Vinayak, cancer hospital 82 Kamal Vinayak, cancer hospital 82 Kamal Vinayak.
Bhaktapur Bagbazar चल्ने मिनी बस। बसमा सहचालक छैनन्, यात्रु बोलाउन माइकको प्रयोग गरिन्छ। यात्रु चढ्ने बित्तिकै भाडा तिर्नुपर्ने नियम छ। काउन्टर बक्समा भाडा राख्न साथ चालकले टिकट दिन्छन्। 25 सिटको बसमा क्षमताभन्दा बढी यात्रु राखिँदैन। यात्रु चढाउनकै लागि एकै ठाउँमा धेरै बेर रोकिँदैन पनि। गाडीमा पिउने पानी र चाउचाउको व्यवस्था छ। फोहोर नहोस् भनेर भित्रै डस्टबिन राखिएको छ। यो कुनै सरकारी नियम नभएर एक असल व्यक्तिले सुरु गरेको अनुशासनको अभ्यास हो।
हामी अघि बढ्नलाई जनता नै, हामी दाजुभाइ नै अघि बढ्नुपर्छ र हामीले नै सचेत व्यक्ति हामी आफै भयो भने हाम्रो देश अवश्य पनि परिवर्तन गर्न सक्छौँ, नयाँ नेपाल बनाउन सक्छौँ। हामी नै सक्षम छैन कुरो मात्र गर्ने हो भने हामी कहिले अगाडि बढ्न सक्दैनौँ।
भनेपछि यो गाडीको सिस्टम, ट्राफिक नियममा पनि हामी आफै जागरुक हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हामी सचेत भयो भने ट्राफिक महानुभावले पनि हामीलाई माया गर्छन्। हामी नै बेलाइनमा हिँड्छौँ भने ट्राफिक महानुभावले त हामीलाई कारबाहीको दायरामा लगिहाल्छन्।
हो, 13 वर्ष सवारी चलाएको अनुभवमा गङ्गाराम खाइजुले सार्वजनिक सवारीमा धेरै विकृति देखे। ज्येष्ठ नागरिक, अशक्त अनि महिलाले आरक्षण सिटकै लागि धेरै झमेला भोग्नु परेको देखे। अनि देखे नाफा कमाउने होडबाजीमा यात्रुले भोगेको सास्ती र यही नियति आफ्नो बसमा यात्रा गर्नेले भोग्नु नपरोस् भनेर एउटा नयाँ कामको थालनी गरे, जसलाई यात्रुले आफ्नो सहजतासँगै समाज परिवर्तनको एउटा कदमको रूपमा स्वीकारेका छन्।
सबै गाडीहरूमा यस्तै भयो भने त सबै सुविधा राम्रै हुन्छ होला सबै ठाउँतिर। अन्त मान्छे झुन्डा झुन्डी गरेर जे होस् एउटा खुट्टा पनि चढ्ने ठाउँ हुँदैन गाडीहरूमा। अब यहाँनिर चाहिँ अब लेखेको अनुसार चाहिँ अब राम्रै जस्तो लाग्यो, सबैले राम्रै सस्तो सुविधा गरेर बस्यो भने।
गन्तव्यमा पुगेपछि यात्रुको अनुरोधमा ढोका आफै खुल्छ। झर्ने बेला उही माइकबाट चालकले धन्यवाद टक्राउँछन् बडो सभ्य ढङ्गमा। एउटा सार्वजनिक बसले सुरु गरेको यो अनुशासनको अभ्यास एउटा प्रतिनिधि उदाहरण हो। परिवर्तन सम्भव छ, सुरुवात आफैबाट गर्नु छ भन्ने भनाइलाई पुष्टि गर्ने। व्यस्त सडक र अस्तव्यस्त सवारी साधनका बीच गङ्गाराम खाइजुले अपनाएको यो पद्धतिले सडक अनुशासनलाई पनि उत्तिकै सघाउ पुर्याएको छ। अब समृद्ध समाज निर्माणका लागि सरकारी नियम र कानुनकै मुख ताक्नुपर्ने आवश्यकता रहेछ र? सानो सुरुवातले नै ठुलो परिवर्तन सम्भव छ भन्ने कुराको उदाहरण हो गङ्गारामको यो सकारात्मक कार्य। क्यामेरामा प्रमन डङ्गोलका साथ अस्मिता रिजाल, काठमाडौँ।
सरकारले आगामी वर्षसम्ममा देशभरका 1500 सामुदायिक विद्यालयलाई विज्ञान र प्रविधि मैत्री बनाउने लक्ष्य लिएको छ। विज्ञान र प्रविधिले ल्याएको सहजतालाई ध्यानमा राखी मन्त्रालयले सामुदायिक विद्यालयमा प्राविधिक शिक्षालाई प्राथमिकतामा राखी कार्यक्रम अघि सारेको हो।
सरकारले विज्ञान र प्रविधिलाई प्राथमिकतामा राखी देशभरका 1500 सामुदायिक विद्यालयमा कम्प्युटर ल्याब सुरु गर्ने भएको छ। सरकारले विज्ञान र प्रविधिका क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित प्रत्येक विद्यालयमा 24वटा कम्प्युटर, प्रिन्टर, प्रोजेक्टर, साउन्ड सिस्टम, 2 जना कम्प्युटर साइन्स शिक्षक, 2 जना विज्ञान विषयको शिक्षक तथा 1 जना टेक्निसियन व्यवस्था गर्ने प्रावधान अघि सारेको बताएको छ।
1500 स्कुलबाट विद्यार्थीको उत्पादन प्रत्येक वर्ष हुन्छ। अर्को कुरा के छ कि त्यो स्कुलबाट नै साधारण नागरिकलाई पनि कम्प्युटर ट्रेनिङ दिने कार्यक्रम पनि छ। साथै अवेरनेस, डिजिटल अवेरनेसको पनि कार्यक्रम छ। कम्प्युटर, IT र डिजिटलको कुरा गर्छौँ। डिजिटल वर्ल्डलाई फर्स्ट कनेक्टिभिटी चाहिन्छ। कनेक्टिभिटी भनेको अब एकदम अहिलेको जस्तो अब कनेक्टिभिटी आउँछ, बिचमा ब्रेकेज हुन्छ त्यस्तो होइन, एकदम रिलायबल, एफोर्डेबल दुईटै अवस्थामा पहुँच हुनुपर्छ।
सहसचिव मिश्रले नेपाल सरकारले एक वर्षभित्र देशका सबै स्थानमा 4G सेवा उपलब्ध गराउने तयारी गरी सम्झौता समेत गरिसकेको बताउनुभयो। विज्ञान र प्रविधिका क्षेत्रमा काम गरिरहेका विभिन्न संघ संस्थाहरूले समेत सरकारले लिएको लक्ष्य पूरा गर्न तथा IT अध्ययन गरिरहेका विद्यार्थीलाई प्रोत्साहन गर्नका लागि विभिन्न कार्यक्रम समेत गर्ने गरेको छ।
हामीले चाहिँ ब्रोडतिर लग्यो भने चाहिँ ब्रेन ड्रेन नभएर ब्रेनलाई फेरि हामी बाहिरको ब्रेन ड्रेन भएकोलाई फेरि ड्रेन इन गर्ने नेपालमा गर्ने उद्देश्य छ र नेपालमा पनि हामी केही गर्न सक्छौँ।
ब्रेनक्युब अनुसन्धान संगठनले शनिबारबाट 2 दिने तेस्रो नेपाल युवा विज्ञान शिखर सम्मेलन समेत गरिरहेको छ। नेपाल सहित अमेरिका, मलेसिया, भारत लगायतका देशबाट 35 वर्ष मुनिका 60 जना युवा वैज्ञानिक सहभागी रहेको सम्मेलनमा फरक फरक विधाका उत्कृष्ट युवा वैज्ञानिकहरूलाई विभिन्न अवसरका साथ अवार्ड प्रदान गर्ने संगठनले जनाएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
पोखराको मणिपाल शिक्षण अस्पतालमा पार्किङका क्रममा कारले ठक्कर दिँदा एक बालकको मृत्यु भएको छ। कास्की माझठानाका 4 वर्षीय बालक संस्कार कौडेललाई अस्पतालमा कार्यरत चिकित्सक डाक्टर विश्वदीप तिमिल सिन्हाको ग 1 6 436 नम्बरको कारले ठक्कर दिएको हो। गाडी चालक डाक्टर तिमिल सिन्हाले मोबाइलमा कुरा गर्दै तीव्र गतिमा सवारी चलाएको प्रत्यक्षदर्शीले बताएका छन्।
यो करक कुरा होइन नि त, त्यो त ट्रेन्ड भइसक्यो। आफ्नो आफ्नो पावर छ भने, अब सेटिङ छ भने अब घटना घटे नि केही हुँदैन, यो कमन हो भन्ने एउटा मेन्टालिटी भइसक्यो कि।
केही हुँदैन, जसले जे गर्दा नि हुन्छ भनेर कमन नर्मल लिइसक्यो डक्टरहरूले पनि।
तपाईँ विचार गर्नुहोस् त, एउटा बच्चा बाटोमा छ, स्लो स्पिडमा आइरहेको छ मानौ, फोनमा कुरा गर्दै अघिल्लो टायरले भेटेकोले पछिल्लो टायरले भेटाउँछ भने कतिको लापरवाही हो यो। घटना दुई तरिका हुन्छ क्या सर, एउटा आफूले नियन्त्रण गर्दा गर्दै नसकेर हुने घटना, एउटा आफ्नो चेतनै गुमाएर आफ्नो अन्त ध्यान दिएर अर्को कुरा गरेपछि त घटना घट्दैन।
त्यही नि मेन रोड हाइवे भन्ने कुरा छुट्टै हो कि तपाईँको यो पार्किङबाट भर्खर निकाल्दै गरेको तपाईँको कुरै छैन। यस्ता डक्टरहरूलाई यो मात्र एउटा डक्टर मात्र होइन, यस्तो केसमा आएको डक्टरहरूलाई चाहिँ पुरै निलम्बित नै गर्नुपर्छ।
हजुर, लापरवाही भयो। यो दुर्घटना भनेको चाहिँ सर्वजस्ताकै नियन्त्रणभन्दा बाहिर गएर भएको होइन क्या, लापरवाहीले भएको नियन्त्रण हुन।
पछि यस्तो आफ्नो कार्यहरू केही गर्न नपाउने गरेर पुरै निलम्बन गर्नुपर्छ।
शनिबार बिहान करिब 8:30 बजेको समयमा घटना भएको थियो। मृतकका आफन्तले चिकित्सकको लापरवाहीका कारण घटना भएको भन्दै दोषीलाई कारवाहीको माग गरेका छन्। कञ्चनपुरको पहिलो नगरपालिकाका रूपमा रहेको भीमदत्त नगरपालिकाले आगामी आर्थिक वर्ष 2076-77 का लागि 1 अर्ब 22 करोड 88 लाखको आय व्यय प्रस्तुत गरेको छ। नगरपालिकाले चालुतर्फ 80 करोड 33 लाख र पुँजीगततर्फ 42 करोड 49 लाख विनियोजन गरेको छ। बजेटले भौतिक पूर्वाधारसँगै शिक्षा, स्वास्थ्य र पर्यटन क्षेत्रको विकासमा विशेष जोड दिएको छ। सरसफाई, खानेपानी र वातावरण संरक्षणमा समेत बजेटले समेटेको छ। विद्युत विस्तार, घरेलु उद्यम र महिला विकास समेत बजेटको प्राथमिकतामा परेको छ। भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले नगरको विकासका निमित्त सधैँ लागि पर्ने प्रतिबद्धता जनाउनु भएको छ।
झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 6 मा रहेको लक्ष्मी माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक घनश्याम डागेले आफ्नो नाममा अर्कै परीक्षार्थी प्रयोग गरेको पाइएको छ। परीक्षा नै नदिएर सहायक केन्द्र अध्यक्ष बसेका डागेको नतिजा प्रकाशित हुँदा सर्वोत्कृष्ट अङ्क आएको हो।
झापाको अर्जुनधारा नगरपालिका स्थित शनिचरी माविमा फारम भरी आफूले पढाउँदै आएको लक्ष्मी मावि परीक्षा केन्द्रबाट परीक्षा दिएको भनिएका घनश्याम डाँगीले परीक्षा नदिई सर्वोत्कृष्ट अङ्क प्राप्त गरेको खुलेको छ। सहायक केन्द्राध्यक्ष बनेका डाँगीले परीक्षा दिएको तत्कालीन निरीक्षकले समेत थाहा नपाएको बताएका छन्।
निरीक्षकको रूपमा काम गर्नुहुन्थ्यो, सहायक केन्द्राध्यक्षको रूपमा हामी पनि थियौँ त्यो एक्जाम हुँदाखेरि। तर अचानक रिजल्ट आएपछि हामी सबै छक्क पऱ्यौँ, कसरी उहाँको रिजल्ट आयो त, त्यही पनि उत्कृष्ट अङ्क। त्यसरी आउँदाखेरि चाहिँ हामी छक्क पऱ्यौँ। त्योबाट के भएर यस्तो भयो भन्दाखेरि बुझ्दै जाँदा त उहाँ त एक्जाम लेख्नु भएको थिएन। हामी सबैलाई थाहा छ, त्यहाँका निरीक्षकहरू सबैलाई थाहा छ उहाँले एक्जाम लेख्नु भएको छैन। र पनि यसरी रिजल्ट आइसकेपछि यो कुरा बाहिरिसकेपछि मिडियामा, दुनियाँ मिडियामा आइसकेपछि चाहिँ हामी सबै एकदम आश्चर्यचकित।
अन्य परीक्षार्थीले समेत डागीले परीक्षा नदिएको र सहायक केन्द्र अध्यक्ष बसेको बताएका छन्। डागीले प्रश्नपत्र आफ्नै घरमा लगेर श्रीमतीलाई परीक्षा दिन लगाएको विद्यालय स्रोतले जनाएको छ।
कलेज चाहिँ गएको चाहिँ होइन, मैले प्राइभेट जस्तै फर्म भरेर त्यहाँ इक्जाम दिन चाहिँ गएको। पहिलो दिन हाम्रो इङ्ग्लिसको इक्जाम थियो। मलाई मेरो अब एक वर्षै भइसक्यो भनौँ न होइन, सिम्बल नम्बर पनि याद भएन, लास्टको मात्रै याद भयो, लास्टमा 25 थियो। सरको चाहिँ त्यो 30 भनेर लगभग एउटै क्लासमा जस्तै थियो होला। तर सरलाई चाहिँ मैले कहिले पनि इक्जाम दिएको चाहिँ, डागी सरलाई चाहिँ कहिले पनि इक्जाम दिएको चाहिँ देखिनँ।
कक्षा 11 को नतिजा सार्वजनिक भएपछि उत्तीर्ण भएका 67 विद्यार्थीमध्ये डागीले प्रथम स्थान हासिल गरेका थिए। तर गत वर्ष कक्षा 11 को परीक्षामा उत्कृष्ट अङ्क ल्याएका भनिएका डागीले कक्षा 12 को परीक्षा भने नदिएको पाइएको छ। सहायक प्रधानाध्यापक डागीले वर्षौंदेखि विद्यालयमा गैर कानुनी कार्य गर्दै आएको समेत फेला परेको छ।
त्यसको पनि हामीले जारी दिइसकेका छौँ। हामीसँग इलाका प्रहरी कार्यालय बिर्तामोडलाई हामीले सबै इभिडेन्स हामी आफैले सङ्कलन गरेर चाहिँ हामीले बुझाइसकेका छौँ। के कति हामीले लगभग एक हप्ताभन्दा धेरै भइसक्यो जारी दिएको, अहिलेसम्म उहाँ पक्राउ पर्नु भएको छैन उहाँहरू। अब के हो कुरो, यो चाहिँ हामीले मिडिया सामु आउनु नै पर्ने परिस्थिति भएर हामी मिडिया सामु आयौँ।
सहायक प्रधानाध्यापकको चरम लापरवाहीले विद्यार्थीको मनोबल बिग्रिएको भन्दै स्थानीयले कारवाहीको माग गरेका छन्। शम्भु दाहाल, झापा।
सुनसरीका विभिन्न स्थानमा देखिएको डेङ्गु प्रभावले आन्तरिक पर्यटकमा ह्रास आएको छ। पर्यटकीय क्षेत्रको प्रवेशद्वारको रूपमा रहेको धरानमा दैनिक 300 देखि 500 सम्म आन्तरिक तथा बाह्य पर्यटक आउने गरेकोमा पछिल्लो समय घटेका छन्। डेङ्गुको प्रकोप बढ्दै गएपछि धरानमा मुख्य गरी होटल व्यवसायमा असर परेको छ।
यो यस्तो ढङ्गको प्रचार भइरहेछ कि महामारीको रूपमा फैलियो भनेर, जब कि अहिलेसम्म एउटा पनि मान्छे मरेको छैन, एउटा कसैको निधन भएको भन्ने खबर पनि छैन, मान्छे लामो समय बिरामी भयो भन्ने पनि छैन, मान्छे डेङ्गु लाग्यो, ज्वरो आयो, ज्वरो आउनुको कारण एउटा डेङ्गु हो भन्ने मात्रै छ। तर यसलाई यो ढङ्गले भयावह बनाएर प्रचार गरियो कि यसले हाम्रो पर्यटनको बजार, हाम्रो व्यवसाय, पर्यटन व्यवसाय चाहिँ ध्वस्त बनाउने काम भइरहेछ।
करिब 2 सातादेखि धरानका होटलहरू प्राय सुनसान नै रहेका छन्। धरानमा डेङ्गुको संक्रमणबाट करिब 633 जना बिरामी भएका छन्। धरानलाई प्रकोप क्षेत्र नै घोषणा गरिएको छ। डेङ्गुको संक्रमण फैलिए पनि होटल व्यवसाय सुरक्षित रहेको उपमहानगरपालिकाले जनाएको छ।
नगरपालिकाको पहलमा र विभिन्न सङ्घ संस्थाहरूको पहलमा चाहिँ हामीले यसलाई निवारणको रूपमा कार्यहरू गरिरहेका छौँ। पछिल्लो समयमा यसको अलिकति समाधान हुँदै गएको पनि छ। यहाँ आउनको लागि त्यस्तो धरान आएर बस्नको लागि त्यस्तो एकदमै डराइहाल्नुपर्ने स्थिति पनि छैन।
धरानमा देखिएको डेङ्गुको संक्रमणलाई नियन्त्रण गर्न प्रदेश सरकार सहित स्थानीय निकायहरू सक्रिय रूपमा लागेका छन्।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top सब ठिकठाक।
सरकारले नेपाल भ्रमण वर्ष सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्य लिएको छ। भ्रमण वर्षप्रति सबैतिर उत्साह देखिए पनि सरकारले गुणस्तरीय पर्यटक भित्र्याउन अझै आवश्यक तयारी गर्नुपर्ने खाँचो छ।
20 लाख विदेशी पर्यटक भित्र्याउने गरी सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020 को मिति आउन अब 6 महिना मात्र बाँकी छ। यसका लागि अन्तर्राष्ट्रिय बजार प्रवर्धन, पर्यटकीय पूर्वाधार विकास र स्तरोन्नतिमा सरकार र सरोकार पक्षले ध्यान केन्द्रित गरेका छन्। देशभर 25 लाख पर्यटकलाई राख्न सक्ने हिसाबले पर्यटन व्यवसायीले आफूलाई सक्षम बनाइसकेको दावी गरेका छन्।
2020लाई तपाईँ टार्गेट गरेर पर्यटन व्यवसाय पनि उत्साहजनक भएर होटेलमा धेरै लगानीहरू भित्रिरहेको छ। तत्कालै हामीले चाहिँ वर्षको 25 लाखलाई चाहिँ राख्न सक्ने अवस्था छ।
पर्यटन भनेकै प्रचार प्रसारबाट गतिविधि विस्तार हुने क्षेत्र भएकाले सरकारको घोषणालाई नै व्यवसायीले महत्त्वपूर्ण ठानेका छन्।
निजी क्षेत्रले नै नेपाल सरकारलाई पनि डोर्याएर चाहिँ अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धन गर्नका लागि अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा पर्यटकहरूलाई नेपाल ल्याउनका लागि पनि लाने विभिन्न मन्त्रालयसँग समन्वयकारी भूमिका निर्वाह गर्दै 2020मा चाहिँ 20 लाख पर्यटक पुर्याउने जुन सरकारको लक्ष्य छ त्यतातिर चाहिँ व्यवस्थित ढङ्गले लाग्ने चाहिँ निजी क्षेत्रको काम हो।
नेपालमा पर्यटकको आकर्षण धेरै भएको बताउने पर्यटन व्यवसायीले विमानस्थल, सडक जस्ता भौतिक पूर्वाधार निर्माणमा ध्यान दिनुपर्ने खाँचो औँल्याएका छन्।
नेपाल एयरलाइन्सलाई तत्काल तपाईँको नयाँ जहाज थप्नु पनि जरुरी देखिन्छ र नयाँ नयाँ डेस्टिनेसन ठाउँमा जस्तै डाइरेक्ट फ्लाइटहरू जस्तै कि हरेक युरोपमा राख्यौँ, त्यसमा डाइरेक्ट टुरिस्टहरू त ल्याउन सक्नु पऱ्यो नि, त्यो चाहिँ सरकारले तुरुन्तै गर्नुपर्ने जस्तो देखिन्छ।
भ्रमण वर्ष घोषणासँगैको तयारीले पर्यटकको सङ्ख्या बढ्ने मात्र नभई उनीहरूको बस्ने अवधिसँगै गुणस्तरीयता पनि बढ्नेछ। यद्यपि के कस्ता उपायहरू चाहिएलान् तिनको खोजी गरिनुपर्छ।
20 लाख पुग्नु नै महत्त्वपूर्ण कुरा होइन। त्यो 20 लाख जस्तै गुणात्मक ढङ्गले फड्को मार्ने ढङ्गले चाहिँ अब पर्यटकहरू आए अथवा 20 को त्यो डेट ठ्याक्क 20 नभएर 21 पुग्न सक्ला नि त।
युवालाई देशमै रोजगारी सिर्जना गर्न सक्ने, नेपाललाई विश्व सामु चिनाउन र अर्थतन्त्र मजबुत बनाउन सक्ने भ्रमण वर्षमा धेरैभन्दा धेरै गुणस्तरीय पर्यटक नेपाल भित्र्याउन सरकारले अबको 6 महिनाको अवधिलाई आवश्यक सम्पूर्ण तयारीमा खर्च गर्नुपर्ने देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान नाम बना।
अन्तर्राष्ट्रिय ओलम्पिक दिवसको अवसरमा आयोजित ललितपुर प्याट्रियटर्स अन्तर्राष्ट्रिय ओलम्पिक डे स्क्वास च्याम्पियनसिपमा अमृति थापा मगर र कृष्ण थापा च्याम्पियन बनेका छन्। ललितपुरको साथ डोबाटो स्थित स्क्वास कोर्टमा शनिबार भएको पुरुष खुल्ला स्पर्धाको फाइनलमा अमृत थापा मगरले आकाश सुनवारलाई 3-0 को सोझो सेटमा हराए। मगरले पहिलो सेट 11-4, दोस्रो 11-2 र तेस्रो 14-12ले हात पारे। दीपक थापा र अमिर ब्लोन संयुक्त रूपमा तेस्रो भए। त्यसैगरी महिला खुल्ला स्पर्धामा कृष्ण थापाले भावना सुनवारलाई 3-1 को सेटमा पाखा लगाइन्। बोइज अन्डर 17मा गोपाल थापाले रोहन नेपालीलाई 2-0 को सेटमा हराए। पहिलो सेट 11-7ले जितेको उनले दोस्रो सेटमा 11-1 को जित निकाले। पुरुष प्लेटतर्फको उपाधि महेन्द्र महर्जनले जिते। महर्जनले शोभेन्द्र जोशीलाई 3-0 को सेटमा हराए। प्रथम राष्ट्रिय क्वारोगी तथा पोम्से तेक्वान्डो प्रतियोगितामा पुरुषतर्फको 49 केजी तौल समूहको खेलमा विष्णुमान तामाङ प्रथम भएका छन्। साथ डोबाटो स्थित तेक्वान्दो हलमा 2 दिनसम्म चलेको उक्त प्रतियोगितामा आकाश दयाल दोस्रो र लगन श्रेष्ठ तेस्रो स्थान प्राप्त गरे। त्यसैगरी पुरुषतर्फको 87 केजी तौलमा अमित सिंह प्रथम तथा जयप्रकाश खोद्वे द्वितीय र जर्ज बुस राई तृतीय भएका छन्। त्यसैगरी महिलातर्फको 53 केजी मुनिको खेलमा ममता रिजाल प्रथम भए भने पवित्रा बैलकोटी द्वितीय र प्रिया दंगाल तृतीय भए। त्यसैगरी सोही खेलको पुम्से महिलातर्फ प्रदेश नम्बर 2 का प्रथम, प्रदेश 3 द्वितीय र गण्डकी प्रदेश तथा प्रदेश 5 तृतीय स्थान हासिल गरेका छन्। त्यसैगरी पुम्सेका पुरुषतर्फ प्रदेश 3 प्रथम, प्रदेश 2 द्वितीय र गण्डकी प्रदेश तथा सुदूरपश्चिम तृतीय भए। शुक्रबार गृहमन्त्री रामबहादुर थापाले उद्घाटन गर्नुभएको प्रतियोगिताको विजयी खेलाडीहरूलाई प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले एक समारोहबीच पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुभएको थियो।
अब मौसम समाचार। नेपालको पूर्वी क्षेत्र हुँदै बिहिबार सुरु भएको मनसुन आज मध्य क्षेत्रसम्म आइपुगेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले पूर्वी नेपाल हुँदै भित्रिएको मनसुन 1-2 दिनमा पश्चिम क्षेत्रसम्म फैलिने जानकारी दिएको हो। मनसुन सुरु भएसँगै काठमाडौँमा 20.2 मिलिमिटर वर्षा भएको छ भने पोखरामा 22.2 मिलिमिटर वर्षा भएको छ। आज देशको अधिकांश क्षेत्रमा बदली रहे पूर्वका धेरैजसो स्थानमा मेघ गर्जनसहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति देशभर बदली रहे वर्षा हुने सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा आजको डायरी।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। राजनैतिक प्रतिवेदन दस्तावेज तयार पार्न र कार्य विभाजन लगायत पार्टी सञ्चालनका विभिन्न विषयमा छलफल गर्न बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। राजपाका निलम्बित सांसद रेशम चौधरीलाई अस्पतालमा भर्ना गर्दा नेल लगाउने सरकारी अधिकारीमाथि कारवाही हुने भएको छ। दिल्ली बजार कारागारमा जेल सजाय भोगिरहेका चौधरीलाई मेरुदण्डमा समस्या आएपछि वीर अस्पताल भर्ना गरिए पनि नेल लगाइएको तस्बिर सार्वजनिक भएपछि प्रधानमन्त्री ओलीले मुख्य सचिव लोकदर्शन रेग्मी मार्फत नेल लगाउनेलाई कारवाही गर्न निर्देशन दिनुभएको हो। सरकारले नेपाल भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्य लिएको छ। भ्रमण वर्षप्रति सबैतिर उत्साह देखिए पनि सरकारले गुणस्तरीय पर्यटक भित्र्याउन अझै आवश्यक तयारी गर्नुपर्ने खाँचो छ। आइसिसी विश्वकप क्रिकेटमा भारतले अफगानिस्तान सामु 225 रनको लक्ष्य प्रस्तुत गरेको छ। साउथ ह्याम्पटन मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको भारतले मध्यम स्तरको लक्ष्य प्रस्तुत गरेको हो। पाँचै ओभरमा ओपनर रोहित शर्मालाई 1 रनमा गुमाएको भारतका लागि कप्तान विराट कोहलीले 67 रनको महत्त्वपूर्ण पारी खेलेका छन्। अमेरिकाको हवाई राज्यमा विमान दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ। हवाईको ओआहु टापुमा यात्रुवाहक विमान दुर्घटना भएको हो। शुक्रबार बेलुका दुर्घटनामा परेको विमानमा रहेका 9 जनाकै मृत्यु भएको थियो।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।